दर्शकबिन नमस्कार। यति बेला तपाई हरेक समाचार युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै देश तथा विदेशका मुख्य मुख्य खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा लाइक गर्न नबिर्सनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामीलाई देश तथा विदेशका कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजका खबरहरू सुरु गर्छौँ आजको पहिलो महत्त्वपूर्ण जानकारीबाट। ललितपुरको जावलाखेलमा रहेको मुन म्यान पावरमा श्रम मन्त्रालयले छापा मारेको छ। श्रम मन्त्री रामजी यादवका स्वकीय सचिव सरोज कुमार यादवका अनुसार मलेसिया जान लागेका एक युवाले प्रधानमन्त्री कार्यालयमा गुनासो गरेपछि छापा मारिएको हो। 437वटा पासपोर्ट र 7,90,000 नगद फेला परेको छ। नगदको रसिद फेला परेको छैन। प्रधानमन्त्री कार्यालयबाट खबर आएपछि छापा मारिएको यादवले बताए। म्यान पावर सिल गरेर कारबाही अघि बढाइने उनले बताएका छन्। कुनै गुनासो भए 24 घण्टा मन्त्रीको सचिवालय तत्पर रहने स्वकीय सचिव सरोज यादवको भनाइरहेको छ। सरकारले लिपुलेक, लिपियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा आफ्नो अडान पुनः स्पष्ट पारेको छ। 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका यी क्षेत्रहरू नेपालकै रहेको विषयमा सरकार स्पष्ट र अडिग रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारले काठमाडौँ उपत्यकाका भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि एक महत्त्वपूर्ण कदम चालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा अब उपत्यकाका भूमिहीनहरूको एकीकृत डिजिटल लगत सङ्कलन गर्ने भएको छ।